अहिले ग्यास 24 रियल भनेपछि ग्यासको दाम त धेरै नै रहेछ हाम्रो नेपालभन्दा त।
كده
यस्तो चाहिँ सिधा गयो भने बहराइन पुगिन्छ सिधा, दामी छ नि बाटो पनि। नमस्ते, 4 बजिसक्यो, भर्खरै भ्लग सुरु हुँदैछ। अनि म चाहिँ एकदमै फिट एन्ड फाइन, एकदमै ठिकै छु। अनि भर्खर काम हानेर हल्का फ्रेस पनि भएको छैन, यत्तिकै घुमघाममा आएको। ए हेर्न सक्नुहुनेछ यस्तो बबा जग्गामा छु आज चाहिँ। आम्बो हेर्नु न, यता फेरि त्यस्तै छ। आम्बो अहिले चाहिँ हामीहरू छौँ बहराइन जाने बाटोतिर, हेर्न सक्नुहुनेछ। अब अनि म चाहिँ एकदम फिट एन्ड फाइन, एकदमै ठिकै छु। तर अब काम चाहिँ मैले चाहिँ अहिले मर्निङको सिफ्ट हानिरहेको छु बिहान 4 बजेको। अनि अब त्यही हो, अलिकति झ्याउ त झ्याउ नै हुन्छ बिहानको ड्युटी, र पनि अब म्यानेज गरिरहेको छु झन्डै झन्डै। मलाई चाहिँ त्यही हो, अब भरेको जस्तो हुँदैन नि त काम गर्ने मान्छे, अब घरि के भइदिन्छ घरि के भइदिन्छ। तर पनि म तपाईँहरूलाई चाहिँ सकेसम्मको चाहिँ खिचेर देखाउने नै छु भन्न चाहन्छु। सो माया गरिदिनु होला भन्न चाहन्छु। अनि आजको ट्रिप हेरौँ के कसो हुन्छ साथी र म तपाईँहरूलाई एकछिनपछि के के कसो कसो हुन्छ म देखाउनै लानेछु। सो मसँग रहनु होला है त। हामीहरू चाहिँ यहाँसम्म मात्रै आउने भइयो, यहाँबाट उता गयो भने चाहिँ बहराइन पुगिन्छ, तपाईँको हेर्न सक्नुहुनेछ बहराइन। अहिले चाहिँ हामी अब यहाँबाट चाहिँ हामी फर्किनु पर्ने हुन्छ, किनकि हामी बहराइन जाँदैनौँ न। सिधा गयो भने चाहिँ बहराइन पुगिन्छ है त। यता सिधा गयो भने उता यहाँबाट चाहिँ 1-2 मिनट मात्रै लाग्छ बहराइन जानलाई। तर हामी चाहिँ अब फर्क्यौँ फेरि साउदी नै, किनकि कामै त्यस्तो छ। यस्तो दामी फुलबारी यहाँ हेर्नु न, आम्बो वा मौसम पनि आज मिठै छ है, तर दामी नै छ, धुमेला धुमेला जस्तो छ। तर पनि अब हामी जस्तो कुल्लीलाई के को टेन्सन, न पानी न गर्मीमा चाहिँ अलिकति, तर पनि केही हुन्न, काम गर्ने मान्छे काम गरिन्छ जसरी भए पनि, आफ्नो केयर गर्नु पर्यो टक्कसँगले। अनि अब फेरि हामी चिलमा घुम्ने, अब काम चाहिँ हाम्रो काम विशेषले नै हिँडिरहेको छौँ हिँड्न चाहिँ, तर हेरौँ अब के काममा चाहिँ हामी पुग्छौँ, तपाईँहरूलाई देखाउँछु नि त म।
صورة من كده
यस्तो चाहिँ सिधा गयो भने बहराइन पुगिन्छ सिधा, दामी छ नि बाटो पनि।
في نية أن يصوم القضاء، فبكلمتي هذه وحسن صومي.
हामीले चाहिँ एउटा काम पनि भ्याइयो, अनि त्यो चाहिँ कति कुराहरू चाहिँ अफ क्यामेरै गर्नुपर्ने हुन्छ, अब कति कुराहरू मैले देखाउनै सकिरहेको हुँदिनँ तपाईँहरूलाई, त्यसको लागि चाहिँ I'm very sorry. अनि अब चाहिँ हामी त्यो काम सकेर फेरि निस्क्यौँ। अनि अब हामी फेरि अर्कै जग्गातिर फेरि निस्किरहेको छौँ। अब आज चाहिँ तपाईँहरूलाई म प्रायः गाडीदेखि नै यताउता सिनहरू देखाउने कोसिस गर्नेछु। सो हेरौँ है त आज।
A few moments later.
प्लानिङै change भयो क्या। प्लानिङ चाहिँ कस्तो भयो भने अब फेरि दाइलाई लिनु जानुपर्ने भयो, दाइलाई लिएर चाहिँ हामी फेरि गाडी चाहिँ लिनु फेरि जानुपर्ने भएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब दाइलाई रिसिभ गरेर अनि दाइ र म चाहिँ सायद के गर्छौँ अन्तै पनि जान सक्छौँ। अब यो भन्ने चाहिँ छैन, तपाईँहरूलाई म एकछिनमा देखाउँछु के कसो हुन्छ, एकछिनपछि नै भेटौँ है त। साँझ पनि हुन आँट्यो, अहिले चाहिँ तपाईँको 5 बजेर 3 मिनट गइसकेको छ।
A few inches later.
किन पागल भएर बसेको क्या, किन पागल भएर बसेको? मुभ अन हुनु परेन, रिकभर हुनु परेन। अब आज हो कि भोलि बाँच्ने र मर्नुको टुङ्गो छैन, पुरा टेन्सन लिएर बस्तिर क्या, किन बसेको यसरी? ठिकै छ त, अब आफ्नो जग्गामा गाडीले पुऱ्याएन त, पुऱ्याएन भने त हामी गाडी चेन्ज गर्छौँ, त्यही त हो नि जिन्दगी पनि। ठिकै छ त, पागल भएर बस्दिरहेछ, के भएर बस्दिरहेछ, खुसी चाहिँ हुनु परेन त। अनि छक्क लाग्छ यार, म यार छक्कै लाग्छ। कसलाई भनेको भने चाहिँ सायद उसले पनि यो भिडियो हेरिरहेको हुन्छ होला, उसैलाई नै मैले भनेको के होइन। अब होला ब्रेकअप भयो, यताउता भयो, उताउता भयो, ठिकै छ त। अनि पागल भएर बसेर चाहिँ हुन्छ त? अनि भयो त, ठिकै छ त, ओके। आउनु जानु सुरुवात पछि अन्त्य पनि भइ नै हाल्छ। अब अन्त्य नहुने भएको भए पो एउटा कुरा हो कि भन्नु त, ठिकै छ त, मुभ अन हुनु परेन, फर्किनु परेन अब त। सो त्यही हो, तपाईँहरूलाई पनि के भन्न चाहन्छु भने चाहिँ ठिकै छ, एक्सिडेन्टली हुन्छ धेरै कुराहरू, तर त्यसैलाई मात्रै अब त्यही कुरालाई मात्रै सोचेर बसेर चाहिँ हुँदैन, आफूले आफूलाई पनि अपडेट गर्नु पर्यो होइन। ठिकै छ त, कति कुराहरू नचाहँदा नचाहँदै पनि भइदिएला होला होइन। ए ला अब म चाहिँ यता गरेर फाइदै छैन नि त। ठिकै छ, जतिसम्म आफूले के सोच्नु पर्यो भने यहाँसम्मको रहेछ, यहाँ सकियो, अब फेरि स्टार्ट गर्ने हो। छक्क लाग्छ यार, कस्तो लाग्यो मेरो डाइलग? अहिले चाहिँ हामीहरू पुरा अब जाम सुरु हुन आँटिसकेको छ, जाममा फस्छौँ हामी पनि साथी र म। अब त्यस्तै हो, त्यही हो, आफ्नो केयर गर्नु होला, अड्केर नबस्नु होला है। सुरुवात पछि अन्त्य छँदै नै छ, त्यही भएर त्यही हो, बिचको पिरियडमा चाहिँ आफू खुसी हुनु होला, वर्षक सबैलाई खुसी बनाउनु कोसिस गर्नु होला भन्न चाहन्छु। सो त्यही नै हो। सानो भिड छैन आम्बो, हेर्न सक्नुहुनेछ, हामी पनि जाममा फसिसकेको छौँ अहिले चाहिँ। आहाहाहा, यत्रो यत्रो गाडीहरू छ हेर्नु न आम्बो। यो जाम कहिले सकिन्छ होला र? I don't know, जाम कहिले सकिन्छ होला र हामी अगाडि पुग्छौँ भन्ने पनि थाहा छैन। अनि यहाँ चाहिँ नयाँ गाडीहरू आइसकेको छ, मालहरू झरिसकेको छ। एउटा चाहिँ मेरै भइदिनु अरे क्या आम्बो, कस्तो खतरा जाम छ आम्मामामामामामा। आम्बो, यो त नयाँ जस्तो छ हेर्नु न है गङ्गटा। यो के होला यत्रो ठुलो आम्बो, प्लिज कमेन्ट डाउन बिलो है त, मैले चाहिँ थाहा पाउन सकिनँ यो के हो भनेर।
2 hours later.
So अहिले चाहिँ हामी फाइनली आइपुग्यौँ ग्यास फुलुस ग्यास भर्नलाई। ए हो, यो चाहिँ ग्यास हो हाँजी, ग्यास त्यो दिदी त सेम सेम हेर्न सक्नुहुनेछ ग्यास फार्म। अहिले ग्यास 24 रियल भनेपछि ग्यासको दाम त धेरै नै रहेछ हाम्रो नेपालभन्दा त। उफ, ग्यास पनि भरियो, अब चल्दिउँ। सो फाइनली राईलाई पनि रिसिभ गरियो। अब हामी चाहिँ निस्किरहेको छौँ फेरि बाहिर, हेरौँ कता कता के के गर्छौँ, कसो कसो गर्छौँ, देखाउँछु म तपाईँहरूलाई। सो अहिले चाहिँ म चाहिँ साथीको घरमा आएको छु होइन। अनि अब चाहिँ यहाँबाट चाहिँ हामीलाई साथीले पुर्याइदिन्छ गाडी भएको ठाउँमा। अनि दाइ र म गाडी रिसिभ गरेर हेरौँ कहाँ जान्छौँ।
كلام.
ما في زيادة.
لا لا، انا ما سكر ما
साथीले चक्क जुस सुस ल्याइदियो, अब खानुपर्ने हुन्छ।
لا والله
Thank you मुजाहिद, धन्यवाद।
لا كم.
أول خالو.
यति थियो होइन जुस चाहिँ, यतिमा यति चाहिँ मैले खाएँ, दाइले चाहिँ खानु भएन। ल यहाँ हो।
A few moments later.
So finally आइपुग्यो अहिले चाहिँ हामी गाडी भएको जग्गामा। अब हामी गाडी रिसिभ गरेर चलिदिन्छौँ है। सो फाइनली हामी चाहिँ आइपुग्यौँ अर्को गाडीमा, दाइ र म। अब हामी निस्किनु पर्ने हुन्छ। हेरौँ कहाँ कहाँ के के कसो कसो गर्छौँ,
कहाँ जाएगा?
कहाँ जाने भन्ने फिक्स छैन। खोइ बा अब रुमै मात्रै पनि जान सकिन्छ, बाहिर पनि निस्किन सकिन्छ। स्टुडेन्ट है त के कसो हुन्छ। टाइम चाहिँ अहिले
श्रीकुल जाएगा तो
6 बजेर कति गएको छैन टाइम अहिले चाहिँ 6 बजेर 26 मिनट।
हाँ
यहाँ दाइ र म खै अब कहाँ जान्छौँ, के कसो कसो गर्छौँ तपाईँहरूलाई देखाउँछौँ।
मैं सामान
अब हामी एकछिन बसेर गफ गर्नुपर्ने हुन्छ कहाँ जाने भनेर है त। जाने कहाँ जाने कहाँ, कहिले काहीँ यस्तो भइदिन्छ क्या, गोजीमा झ्याप्प पैसा होइदिन्छ, केमा युज गर्ने भन्ने नि हुँदैन। टक्क टाइम थोरै भए पनि मिलेको हुन्छ, कहाँ जाने त्यो पनि थाहा हुँदैन क्या, यस्तो कन्फ्युज हुन्छ नि अब के भन्ने। सायद त्यसैलाई भन्छ होला विदेश पनि। अनि अहिले चाहिँ हाम्रो के भयो भने प्लानिङ, यहाँ दाइलाई भेट्ने, दाइलाई भेटेर हामी नेक्स्ट प्लानिङ चाहिँ हामी सायद यसो मार्केटतिर पनि छिर्छौँ होला, अलिकति केही सामान लिनु छ दाइले। अनि अहिले चाहिँ अब दाइलाई भेटौँ, धेरै भएको नभेटेको पनि दाइलाई भेटौँ। अनि त्यसपछि हामी के के गर्छौँ, फेरि अर्को जग्गा पनि जान्छौँ, त्यहाँ पनि तपाईँहरूलाई भेटाउँछु म, के के कसो गर्छु तपाईँहरूलाई देखाउँछु।
A few moments later.
साह्रो दाजु,
साह्रो साह्रो के
यो चाहिँ निमको पत्ता दाइ, यो कोसेली हो?
ल्याइदिएको यहाँ बाँचेको क्या।
ए अनि के छ हौ दाजु खबर?
ठिक छ हजुर।
फाइनली दाइसँग नि भेट भयो। अब के गर्नु, दाइले कोसेली चाहिँ यहाँ निमको पत्ता आइसकेको छ, किनकि दाइको चाहिँ प्रेसर हाई छ नि त, अलिक हाई छ। अनि दाइलाई घरिघरि कन्ट्रोल पनि गरिरहेको हुन्छु मैले चाहिँ। अनि के छ खान्छ दाइ? खान्छ दाइ दुई शब्द हौ।
ल ल ल हो।
दाइलाई लाज लाग्छ क्या, अब त्यही हो। अब हामी रुममा जानुपर्ने हुन्छ दाइको,
यहाँ साफ गरेर
अलिकति काम छ, काम भ्याएर फेरि हामी निस्किहाल्नु पर्ने हुन्छ। सो म चाहिँ अहिले रुममा आइपुगिसकेँ। अनि अलिकति काम थियो, काम चाहिँ यो कामको लागि म आएको थिएँ दाइलाई भेट्नुलाई।
यहाँ क्यामेरामा छ रहेछ त्यो मान्छे।
0 1 2 त्यो खानु नि खानेकुरा चाहिँ 6 5 म खान्छु अहिले, त्यो ढिलो हुन्छ नि।
कहाँ तिनजना
6 5 6 5 8 9। के खायो दाइ त्यस्तो?
थाहा
यहाँ दाइहरूले त खाँदै बस्नु हुँदैछ, म चाहिँ काम गर्दै बसिरहेको छु। मेरो नि अब काम सकिन आँटो, बस अब यो अलिकति फिनिसिङ काम बाँकी छ,
उसको कपडा छ किधर है मेरे को मालूम है। झोरम
त्यही हो, अब सक्न आँटेँ मैले पनि।
अनि
सोफा भी चला गया था ना, सोफा में सबै त थाहा मेरो भाइ त।
जान्छ दाइ, व्यस्त हो।
एकदम हेर्दैछु सिक्दैछु।
ल अब म पनि यो अब खानुपर्ने हुन्छ, दाइहरूले यति राखिदिनु भएको छ, टक्क खान्छु अब, अनि भेटौँ है त। हात हलाउनु हात, बाई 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 बाई। कस्तो भयो त भेटघाट दाजु आज? ल दाजु ल, फेरि पछि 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 ल हामी निस्क्यौँ अब। अब यहाँ हेर्नु ल, आफै लाइट बल्छ क्या हामी यहाँ आएपछि। कस्तो क्या सेन्सर लगाएर राखिदिइरहेको छ होइन, यहाँ आफै बल्छ क्या लाइटहरू। यहाँ अँध्यारो छ होइन, यहाँ हेर्नु सक्नुहुनेछ अँध्यारो छ, हेर्नु ल फेरि पनि बल्छ आफै। बल बल बलो, खतरा छ है टेक्नोलोजी।
One eternity later.
Finally हामी चाहिँ अलिकति काम थियो, काम पनि सकियो, अनि थोरै नास्ता पनि गरियो। अब चाहिँ हामी निस्किरहेको छौँ दाइ र म। दाइ अब कि त डाइरेक्ट रुममै कि त अब अब फिक्सै छैन फेरि हाम्रो त यस्तै हो, अब प्लानिङहरू बनाउँदै हिँड्ने, प्लानिङहरू बनाउँदै हिँड्ने। अब टाइम पनि 7:30 भइसकेको छ, अब बिहान 4 बजी काममा जानु छ हो मर्निङको। तनाव छ क्या, अब के गर्नु। अहिले हामीहरू चाहिँ मुबारकिया भन्ने जग्गामा छौँ दम्मामको। अनि यो मुबारकिया चाहिँ म पहिला काम गर्ने जग्गा हो के। कहाँ अड्केन हौ यस्तो, कहाँ हो यो त, अड्केन त दाइ, छिरेन त हौ। सो त्यही हो, अब भेटौँ है त एकछिनमा।
मैले पहिला काम गर्ने जग्गा है यो चाहिँ। हामी पनि छिर्नुपर्ने हुन्छ, छिरौँ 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 छिर्यौँ। सो अहिले चाहिँ हामीहरू फाइनल आइपुग्यौँ ताबा। यहाँ चाहिँ हामी सपिङ मलमा छिर्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई अघि पनि भनेको थिएँ नि त, हामी सपिङ मल पनि छिर्छौँ भनेको थिएँ नि त। अब हामी यहाँ छिर्छौँ, हेर्छौँ के के पाउँछ। भित्र छिरौँ है त। अब हामी चाहिँ माथिल्लो तलामा आइरहेको छौँ अहिले चाहिँ। यहाँ चाहिँ म पहिला पनि आएको है, यहाँ चाहिँ आइराखेकै हो। यहाँतिर चाहिँ ब्यागहरू त खतरा खतरा छ हेर्नु, छोरी मान्छेको लेडिज ब्यागहरू। फेरि दाइ कता हराइदियो हराइदियो यार। सामानको नाममा यति मात्रै किन्यो है। अब चाहिँ हामीहरू निस्किरहेको छौँ यहाँदेखि पनि। 8 बजेर 26 मिनट भयो है, म निस्केको 4 बजे। अनि यो तरिकाले त मरिन्छ होला यार। अब बिहान काममा जानुपर्ने छ 4 बजे हो, तनाव छ। अब त्यही हो, अब रुममा गएर रुच्यो भने भात खाइन्छ, दाइ र म सँगै छौँ। अनि त्यही नै हो, अब गाह्रो छ हौ, गाह्रो छ। अरू बेला यतिखेर म सुतिसकेको हुन्थेँ, आज के गर्नु त्यस्तै छ। फाइनली रुममा यो चाहिँ निमको पत्ता हो, अनि अलिकति प्रेसरहरू हाई हुँदाखेरि चाहिँ खानुपर्ने हुन्छ। यो सामान यति नै हो आजको। अनि अब म चाहिँ रुममा आइपुगेँ होइन। अब अरू के भन्ने, अब आजलाई चाहिँ यति नै भन्न आँटेर भन्न खोजिरहेको छु मैले चाहिँ। सो त्यही नै हो, सायद I hope तपाईँहरूलाई इन्जोय नै भयो होला आजको भ्लग है। अब फेरि पनि अर्को भ्लग लिएर म चाहिँ उपस्थित हुने नै छु। रुम पनि आइपुग्यो। सो त्यही नै हो, अब फेरि हामी अर्को भ्लगमा भेट्नेछौँ। जति पनि नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, माया गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। So Jay Nepal, see you again, love you all.